कृष्ण। हजुरहरूमाझ म सधैँ चाहिँ फेरि आज उपस्थित भएको छु एउटा महत्त्वपूर्ण विषय लिएर है त। आजको मेरो विषय छ चाहिँ नेपालमा राजनीतिक अस्थिरता आउनुको कारण चाहिँ के हो त? नेपालमा यस्तो राजनीतिक उथलपुथलता आउनुको कारण के हो त? हैन कि शास्त्रले के भन्छ त? के कारणले गर्दाखेरि कुनै पनि देश, कुनै पनि ठाउँमा, कुनै पनि राज्यमा उथलपुथल, राज्य राम्रोसँग नसम्हालिनुको कारण चाहिँ के हो त? है त, शास्त्रले के भन्छ त्यस सम्बन्धी हामी आज हजुरमाझ कुरा गर्न चाहन्छौँ। त्यसको लागि चाहिँ म हजुरलाई त्योभन्दा अगाडि हैन शास्त्रले चाहिँ के भन्छ र अहिलेको परिस्थिति चाहिँ के छ भनेर हजुरमाझ म त्यो कुरा राख्नेछु। शास्त्रले भन्छ कुनै पनि ठाउँमा, कुनै पनि देशमा चाहिँ धेरै नेताहरू हुनु चाहिँ हुँदैन हैन, र अधार्मिक नेताहरू जुन चाहिँ धर्महीन नेताहरू चाहिँ हुनु हुँदैन भन्ने त्यहाँको पोलिटिकल लिडरहरू मतलब ठुल्ठुला राजनीतिज्ञहरू, राजनीतिक नेताहरू चाहिँ कहिले पनि हुनु हुँदैन भनेर भन्छ शास्त्रले चाहिँ हैन। त्यसै कारणले गर्दा राजालाई नै प्राथमिकता दिएको छ शास्त्रले चाहिँ। राजा हुनु नै सही हो त्यो ठाउँको लागि हैन। त्यो ठाउँमा जुनै पनि राष्ट्र, जुनै पनि ठाउँको लागि चाहिँ राजा नै सही हो, किन राजा भयो भने त्यो देश स्वतः नै धार्मिक पूर्ण हुन्छ, बुझ्नुभयो? त्यो देशमा स्वतः नै धार्मिक कुराको अभाव हुँदैन। त्यसै कारणले राजा नै हुनुपर्छ देशमा। भगवान्ले भन्नुभएको छ पितामहस्य जगतो माता धाता पितामह वेद्य पवित्र ओमकार ऋक्साम यजुरेव छ। पितामहस्य त म यो सबै संसारको पिता पनि हुँ, माता पनि हुँ। पितामहस्य जगत माता धाता पितामह वेद्यम पवित्र ओमकार भनेको यो सबै वेद पनि मै हुँ। वेद्यम पवित्र ओमकार ऋक्साम यजुरेव छ, ऋक्साम सबै यजुर्वेद मै, सबै वेदै मै हुँ भनेर भन्नुहुन्छ। त्यसै कारणले सबैजनाले यो कुरो चाहिँ बुझ्नुपर्छ है। त्यसै कारणले सबैजनाले चाहिँ राजा नै चाहिन्छ देशमा भन्नेको कारण चाहिँ शास्त्रले राजालाई नै किन उतो गर्छ भन्नेको कारण यही हो, किनभने राजा बिना, राजा नभएको देश चाहिँ एकदमै अस्थिर हुन्छ र जहाँको नेता चाहिँ धार्मिक हुँदैन, जहाँको नेताले धार्मिक सहिष्णुतालाई, धार्मिक कुरालाई अवज्ञा गरेको हुन्छ। जुन राष्ट्रमा गाईको हत्या हुन्छ, जुन राष्ट्रमा गाई गौमाता र गोरुको संरक्षण हुँदैन, जस्तै अस्ति हामीले गौ हत्याको बारेमा सुन्यौँ, हो त्यस्तो जुन समाजमा जुन ठाउँमा त्यस्तो हुन्छ त्यो ठाउँमा चाहिँ अवश्य नै शान्ति रहँदैन भनिएको छ। जहाँ जहाँ गाई काटिन्छ त्यसको 10 किलोमिटर वरिपरिको डिस्टेन्समा चाहिँ नकारात्मक शक्तिले चाहिँ एकदम धेरै प्रभाव पारेको हुन्छ। जहाँ गाई गौमाता काटिनुहुन्छ त्यसको गौमाताको संरक्षण हुँदैन, जहाँ गौमातालाई बाटोमा छोडिन्छ र कुकुरलाई घरमा अँगालिन्छ र गौमातालाई बाटोमा छोडिन्छ, त्यस्तो ठाउँमा कहिल्यै पनि विकास हुँदैन। विकास भए पनि त्यो चाहिँ एकदम दिगो विकास हुँदैन र धार्मिक अवस्थाले त त्यो विकास नै मानिँदैन। रोडघाट, रोडहरू बन्नु, यो बन्नु नै मात्र विकास होइन नि। देशको धार्मिक सहिष्णुतालाई निरन्तरता दिनु, धार्मिक कुरालाई देशमा धार्मिक कुरालाई प्राथमिकता दिनु, धार्मिक कुरालाई समर्थन गर्नु, धार्मिक कुराको जगेर्ना गर्नु नै विकास हो, न कि देशमा तपाईँको कुनै पनि देशमा विकास हुनु रोड बाटोघाटो बन्नु नै मात्र विकास होइन। रुस बाटोघाटो त तपाईँको अमेरिकामा नबनेको थियो र, तर अमेरिकाका मान्छे के सन्तुष्ट छन् कि युक्रेनमा चाहिँ बाटोघाटो नबनेको छ र भनेको छन्? त्यताका मान्छे थोरै न सन्तुष्ट छन्। अझ त्यहाँ देशद्रोह बढी छ नेपालभन्दा। किन? त्यहाँ मान्छेहरू धार्मिक छैनन् होइन, त्यहाँ धार्मिक कुरालाई प्राथमिकता दिइँदैन, त्यहाँलाई भगवान्लाई हामीले प्राथमिकता दिँदैनौँ। जहाँ हामीले भगवान्लाई प्राथमिकता दिँदैनौँ त्यो ठाउँमा विकास हुनु भनेको त्यो चाहिँ दिगो विकास मानिँदैन, बुझ्नुभयो? त्यसै कारणले हरेक कुरालाई धार्मिकीकरण गर्नुपर्छ र देशमा धार्मिक कुराको स्थापना हुनुपर्छ। मठ मन्दिर बढ्दै जानुपर्छ, मठ मन्दिरको संरक्षण हुनुपर्छ, मठ मन्दिर नाश हुनु हुँदैन, गौमातालाई संरक्षण गरिनुपर्छ। न गौमातालाई रोडमा राखेर र कुकुरलाई घरमा पाल्ने चलनलाई हामीले बन्देज गर्नुपर्छ। हो कि हामीले सबै प्राणीलाई सम्मान दिनुपर्छ, सबै प्राणीलाई हामीले माया गर्नुपर्छ, त्यो कुरा सही हो, त्यो कुरा गलत होइन। तर पनि हामीले चाहिँ सबै प्राणीलाई सम्मान दिनुको मतलब चाहिँ यो होइन कि हामीले सबै प्राणीलाई सम्मान दिनुको मतलब यो होइन कि हामीले सबैलाई चाहिँ घरमै भित्राउनुपर्छ भन्ने होइन। सबैको स्थान भगवान्ले निर्धारित गरिदिनु भएको छ ठाउँ ठाउँमा। त्यसै कारणले सबैले यो कुरा बुझ्नुहोस् र देशको धार्मिक अवस्था सुध्रिँदै जाओस् र नेपाल आमा संरक्षण हुँदै जाओस्, धार्मिक सहिष्णुताको नाश नहोस्, कुनै पनि मठ मन्दिरको नाश नहोस् भन्ने म भगवान्लाई प्रार्थना गर्दै आजको लागि मैले धेरै लामो बोलिनँ, हजुरलाई छोटोमै मिठो तरिकाले हजुरमाझ प्रस्तुत भएँ। त्यसै कारणले धेरैले मलाई सोध्नु भएको थियो भोट केमा दिनुहुन्छ त हजुरले? म समर्थन राजावादी समर्थनको मान्छे हुँ म, किन शास्त्रले राजावादी कुरालाई समर्थन गर्छ, त्यसै कारणले म राजावादीको समर्थक हो। तर त्यसको मतलब यो होइन कि अहिलेको देशको काल परिस्थितिलाई हामीले भाँड्न खोज्नु हुँदैन, जसरी समय काल परिस्थिति अनुसार चल्न सक्नुपर्छ, त्यो नै एकदमै धार्मिक व्यक्तिको एकदमै सोचपूर्ण काम भनेको चाहिँ त्यही नै हो। र यति भन्दै आज हजुरमाझ म बिदा हुन चाहन्छु। हरे कृष्ण। सबैजनाले युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियो सेयर गरिदिनु होला र एउटा मिठो कमेन्ट छोडिदिनु होला। हस् त, धन्यवाद। हरे कृष्ण।